Vyas Media Network. करणलाई भने याद छ कि मलाई होइन, हामी अस्ति कुरा गर्दाखेरि मैले जोडेँ, मैले तिमी चप्पल लगाएर अडिसनमा गएको देख्दाखेरि मलाई महसुस भएको थियो, मेरो दिन याद आएको थियो मलाई भनेको।
ए करण, ए अँ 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 अँ
त्यो ठ्याक्क त्यो मेरो कानमा अहिले गुन्जी, मैले मोबाइल यसरी बोकिरहेको थिएँ नि त होइन, मेरो कानमा त्यो अहिलेसम्म गुन्जिरहेछ कि होइन, धेरैजनाको कानमा त्यो गुन्जिरहेछ होला होइन।
अँ हो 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 ओ
त्यो करण त्यो समयमा त्यो अडिसन दिएको त्यो भिडियो हेर्दाखेरि होइन, र त्यो समयमा हेर्दाखेरि आफूलाई कस्तो अनेस्ट टु गड कस्तो फिल भएको थियो?
यस्तो थियो कि म डिसेम्बर जनवरीमा हो, जनवरी फेब्रुअरी ठ्याक्कै थाहा छैन। मेरो तिलक श्रेष्ठ भन्ने साथी अमेरिकाको उसमा यो न्यु ह्याम्पसायर स्टेटमा बस्छ।
हजुर,
मेरो अत्यन्त आत्मीय साथी, कोही साथी भनेर सम्झिनु पऱ्यो भने तिलक श्रेष्ठलाई सम्झिन्छु। ऊ म जस्तै व्यवहारिक छ, उमेरले हामीभन्दा 7-8 वर्षै जेठो हो, अत्यधिक धेरै व्यवहार हो। तर सङ्गीत पढ्दा गान्धर्वमा शास्त्रीय सङ्गीत पढ्दाखेरि ऊ मनाङमा टिचर थियो, अनि मनाङमा टिचर, अनि 3-4 महिना ऊ जाडो हिउँदे बिदामा चाहिँ काठमाडौँ आउने।
मनाङमा
अनि त्यो बेलामा हामी चाहिँ यति धेरै क्लोज भयौँ कि मेरो कोही साथी छ भनेर सम्झिनु पऱ्यो भने, अब बाहिर सम्झिनु पऱ्यो भने तिलक श्रेष्ठलाई सम्झिन्छु, बुद्ध लामालाई सम्झिन्छु, महेश आचार्यलाई सम्झिन्छु। उनीहरूसँग मेरो छुट्टै किसिमको मतलब अर्कै खालको लगाव छ होइन। अनि तिलकसँग सडनली हामी कोही एकजना विशिष्ट व्यक्तिकोमा, नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा जमाना राम्रै काम गर्नुभएको हाम्रो सच्चिदानन्द सर, अहिले अमेरिकामा हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ। उहाँले चाहिँ हाम्रो श्रद्धेय आनीज्यूको पनि एल्बमहरू धेरै निकाल्नु भएको छ। अनि हाम्रो आदरणीय दाई न्यू बज्राचार्य दाईहरूसँग पनि राम्रो, उहाँहरूको एकदम राम्रो टर्म छ। यो एउटा त्रिकाल भन्ने ब्यान्ड पनि उहाँकै हो। उहाँले चाहिँ नेपालमा चाहिँ सिडी प्रडक्सनको चाहिँ स्पेसल काम गर्नुहुँदो रहेछ क्या, जति पनि होल कम्पनीहरूको सिडी प्रडक्सन गर्ने काम। अनि सडनली उहाँकोमा चाहिँ डिनर गर्न जाँदाखेरि सच्चिदा सर त धेरै अगाडि जानुभयो उता युएस, हामी चाहिँ यता राइजिङ हुने र उहाँ जाने ऊ भयो। त्योभन्दा अगाडि नेपालका जति पनि श्रद्धेय कलाकारहरूसँग चाहिँ उहाँको राम्रो उठबस रहेछ, ठुल्ठुलो कम्पनीहरूसँग। अब सिडी बनाउने नै व्यक्ति उहाँ भएपछि त त्यो त अब हुने भइहाल्यो।
भइ नै हाल्यो।
अनि न्यु दाईको कुरा निक्ल्यो, अनि मैले न्यु दाईको बारेमा भने। न्यु दाई मलाई नेपालको एकदमै नेपालको नम्बर 1 कम्पोजर लाग्छ, सङ्गीतकार लाग्छ, म्युजिक डिरेक्टर लाग्छ, म्युजिकको नलेज पनि भएको, म्युजिकको सैद्धान्तिक ज्ञान पनि भएको, कम्पोजिसन पनि एकदमै डिफ्रेन्ट वेबाट गर्न सक्ने, सबै जनरको सिङ्गरलाई गाना दिन सक्ने र कहिले पनि अहमता घमण्ड नभएको होइन। अब उहाँले, मैले भन्ने भन्दा नि उहाँले आफ्नो क्रिएसनले आजको दिनसम्म पनि स्टिल त्यो कुरालाई प्रुफ गरिरहनु भएको छ। मेरा लागि सबै श्रद्धेय सङ्गीतकारहरू सम्मानित हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्छु, प्रेम गर्छु, तर न्यु दाईप्रति मेरो त्यो भावना होइन। अनि न्यु दाई र सचिदा सरको फेरि एकदम घनिष्ठ रहेछ, ठ्याक्क त्यहाँ कुरा भयो के। अनि दाई नमस्ते भनेर भिडियो कलमा कुरा भयो, तिमी कहाँ छौ, युएसमा छौ, कहिले आउँछौ ल है ल। ए सुन न, एकजना भाइ करण परियार भन्ने केटा आएको थियो होइन, त्यो टेलिकास्ट भइसकेको थिएन क्या, सो अडिसन चलिरहेको थियो, तिम्रो त्यो सङ्गी भन्ने गीत एकदम राम्रो गायो भन्नुभयो क्या दाइले होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने तिम्रो गीत गायो नि भन्दाखेरि मलाई त्यो पहिला सुरु सुरुमा खुसी लाग्थ्यो होला, वाउ मेरो गीत त्यही गाएपछि म एकदम धेरै खुसी हुने पात्र होइन के, कसरी गायो त हेरौँ पहिला। अनि
तत्त्व फार्म्स ज्यागरी पाउडर, मिठासको नयाँ परिभाषा।
हौसला दिने खालको कलाकार हो भनेदेखि उसलाई हौसला दिनुपर्छ भन्ने खालको सोचाइ छ।
जस्टिफाई गरेको गरेन।
मतलब गायो भन्ने बित्तिकै गमक अब मेरो गीत गायो भनेर सेयर सेयर त्यो टाइप छैन है म। अनि त्यो कुरा त्यत्तिकै भयो। अनि काठमाडौँमा टक्क अब त्यो अडिसन प्रसारण भयो नि त। अडिसन प्रसारण हुँदाखेरि अब हातमा ग्लोभ लगाएको होइन, अनि खुट्टामा चप्पल छ, अनि भर्खरको केटो, म पनि 22 वर्षको त थिएन रेडियोमा फर्स्ट हुँदाखेरि, कौन सा कि थियो र यार होइन।
अनि सबैको अडिसनहरू हेरेँ। यसपालि नयाँ जेनेरेसनको असाध्यै राम्रा कलाकारहरू पनि आउट भएको छन् क्या होइन, भोटको कारणले गर्दाखेरि। अनि त्यहाँ करणलाई देखेँ। करणलाई देखेपछि म त हेरिरहेको थिएँ, आँखामा बर्र आँसु झऱ्यो के मलाई यस्तो। त्यो यो मेरो गीत गाएको भन्दा पनि मलाई उसले सेकेन्ड गीत गाएपछि, मेरो गीत गाउँदा मलाई खुसी त्यस्तो खुसी लाग्दैन क्या, मेरो गीत भन्दा नि उसले सेकेन्ड गीत जुन गाए नि, सेकेन्ड गीतको माध्यमबाट चाहिँ करणमा नयाँ जेनेरेसनमा प्रस्तुत गर्न सक्ने गायन चाहिँ छ है, यो मान्छेलाई फर्निसिङ गर्न सक्ने राम्रो मेन्टर यसले यो मान्छेले भेट्यो भने यो मान्छे रियालिटी सोमा कति पुग्ला नपुग्ला त मलाई थाहा छैन, किन म पनि भविष्यवेत्ता होइन होइन, तर यो मान्छे चाहिँ सेकेन्ड गीत छ क्या अडिसनमा हेर्नु होइन, सेकेन्ड गीतको त उसको स्टाइल अदा होइन, यो यस्तो खालको चिज हामी दिन नसकेर त हामीले त्यो नयाँ भनेर एक्सेप्ट गरे हो नि त।
सुनेको छु मैले।
अनि यो चिज आउनुपर्छ, यस्तो खालको चिज यो भाइले सक्ने रहेछ है भनेर म अब रोइ पनि रहेको थिएँ। अनि आँखाबाट अनायासै अब आँसु पनि झरिरहेको थियो। अनि उसको अवस्था हुलिया देखेर त 56 सालमा काठमाडौँ छिरेको याद आयो है। अब बाले मलाई अब बा पनि त्यस्तो अब छोराहरू बाहिर पठाइ पठाइ बानी भएको मान्छे भए पो अब यस्तो यस्तो किनिदिने यताउति भनेर बिचरा के नै अब पैसा, सिलाबरको डेक्ची, सिलाबरको कन्ती, स्टिलको डाडु, अनि सुत्ने एउटा डसना, एउटा तन्ना, एउटा सिरक, अनि त्यो सिङ्गल बेड हुन्छ नि पातलो प्लाईवाला एउटा खाट, यति सामान मेरो सम्पत्ति थियो क्या काठमाडौँमा। अब त्यो जुत्ता लाउने सपना त के भन्नु सञ्जय, भन्यो भने हाँस उठ्दो हुन्छ होइन, सिरियस पनि नहुनुहोस् भन्छु, सबैको जीवनमा हुन्छ त्यो। 4 क्लासमा पढ्दा त्यो गोटीवाला जुत्ता किनिदिएको मलाई होइन, जुत्ताको कुरा गर्दैछु क्या, अब मेरो बुवा आमासँगै गएर सोधे नि हुन्छ, अहिले हाँसो हुन्छ क्या त्यो कुरा सम्झ्यो भने। बढ्ने मान्छे हो, सधैँभरि लाउनुपर्छ भनेर 9 क्लासमा पुगेपछि बल्ल ठिक भएको क्या त्यो जुत्ता। भनेपछि कत्रो जुत्ता किनिदिएको होला त। बढ्ने उमेरको मान्छेलाई चाहिँ जुत्ता चाहिँ ठुलो किन्नुपर्छ भनेर 4 क्लासमा किनेको जुत्ता राख्दा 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 गरेर म त्यो लाउन लायक मेरो खुट्टा चाहिँ कहिले ठिक भयो भन्दा 9 क्लासमा ठिक भयो। धेरै फुटबल म्याच खेलेर मैले त्यो जुत्ता फटाएँ कि भन्न खोजेको जुत्ता चाहिँ मैले त्यसरी लगाएको थिएँ। र काठमाडौँ छिर्दा पनि म चप्पलमै छिरेको थिएँ। अनि आज 2 रात एउटाको घरमा बस्यो, गुट्टा कुन्टा बोकेको छ, 2 रात फेरि अर्कोको घरमा बसेको छ, गुट्टा कुन्टा बोकेको छ। मतलब काठमाडौँमा म कसरी टिक्ने त, केही नै थिएन क्या, टेक्ने समाउने केही पनि थिएन क्या। अनि त्यो परिवेशहरू सम्झिँदाखेरि, त्यो अवस्थाहरू सम्झिँदाखेरि, अनि त्यो ठ्याक्कै त्यहाँ त्यो ठ्याक्कै त्यो करणलाई देख्दा त्यस्तै लाग्यो क्या। मनमा एउटै अठोट मात्रै के थियो भने जहाँ गएर भए पनि, जसरी भए पनि, जे गरेर भए पनि म्युजिक चाहिँ पढ्नुपर्छ। खोइ कहाँबाट आयो त्यो चेत मलाई होइन, गीत गाउनुपर्छ भन्ने आउँदै आएन क्या सञ्जय। गीत साथीहरू थिए, गीत पनि रेकर्ड गर्नु, गीत रेकर्ड गर्नुपर्छ, स्वर सुन्नुपर्छ भन्दै थिए, तर मलाई त्यतिखेरै अवगत थियो कि म चाहिँ तयार भएको छैन गीत गाउनलाई। गीत गाउन पढ्नुपर्छ, गीत गाउन साधना गर्नुपर्छ, मिनिमम 5-7 वर्ष गरेपछि बल्ल गीत गाउँछु भन्ने एउटा सोचाइ थियो। अर्को सोचाइबाट के सोचाइ थियो भने म सङ्गीतको यसरी अध्ययन गर्छु कि, यसरी साधना गर्छु कि भोलि पैसा नभएर गीतै गाउन सकिनँ भने पनि 10 वर्ष म्युजिक पढ्यो भने त सङ्गीत त पढाएर त बाँच्न सकियो, काठमाडौँ बस्नुपर्छ भन्ने त छैन। आफ्नै गाउँ फर्केर पनि यसो एउटा सङ्गीत विद्यालय खोलेर यसो सारेगामा गएर त बाँच्न सकिन्छ। त्यो कुरा दिमागमा आएको थियो कि मेरो। अनि म त्यो कुराले चाहिँ सङ्गीतमा त्यो होमिएको। अनि त्यो आफ्नै एउटा अब त्यो आफ्नो एउटा पुरानो फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ अब मलाई लाग्छ म मात्रै रोइनँ होला, धेरै मान्छेहरू त्यो अवस्था देखेर रुनुभयो होला। किनभने सङ्गीतमै लागेको मात्रै होइन, हरेक क्षेत्रमा एउटा सपना बोकेर काठमाडौँ आएका अलिकति न्यून मध्यमवर्गीय परिवारका धेरै मान्छेहरूले आफ्नो जीवनमा त्यो सेक्रिफाइस गर्नुभएको छ।
अब करणले अडिसनमा दिन आएको हुलियालाई हेर्ने हो भने त अहिले हामी हरेक आम नागरिक युवाहरूलाई यो एयरपोर्टमै देख्न सक्छौँ होइन। हाम्रो देशको अहिलेको युवाहरूको एउटा युवाहरू त्यो नियतिबाट गुज्रिरहनु परेको छ। अनि म त्यो देखेपछि मलाई एकदम मनै थाम्न सकिनँ क्या। त्यो मलाई यति हिट गरेको, यति हिट गरेको, यति हिट गरेँ कि मैले उसलाई, किन म सबैलाई बराबरी समभावले हेर्छु क्या। त्यो कम्पिटिसनमा आउने सबै कलाकारहरू मेरा लागि बराबर छन् नि त। ती सबै भविष्यका लागि म्युजिकका निधि हुन् के, भविष्यका कर्णधारहरू हुन्। उनीहरू सबैजना आउनुपर्छ, उनीहरू सबैजना फुल्नुपर्छ। तर त्यो मान्छेले रिसेन्ट फेजमा उसले गरेको उसको चिज र उसको ट्यालेन्ट अनि उसले एचिभमेन्ट गर्दाखेरि मतलब गोल्डन माइक पाएपछि त हु गर्छ होला भन्ने लागिरहेको थियो होइन। म त निल्ल, मतलब के त्यो गोल्डन माइकै केही होइन क्या। शिव परियार तँ त फर्स्ट भइस् नि यार रेडियोमा। ए हो र, ए है, मतलब त्यो फर्स्ट हुनुपर्छ भनेर जाने कति थियो होला नि त, कति वर्षदेखि हामीभन्दा सिनियर सिनियर कलाकारहरू होइन। अनि म चाहिँ फुत्त गएँ, फुत्त फर्स्ट भयो, के हो के हो। अनि उसले त्यो गोल्डन माइक पाउँदाखेरि पनि लाइक कस्तो हुन्छ नि त्यो उसको त्यो छैन क्या फेसमा, ऊभित्र चाहिँ उसको खोज एकदमै ठुलो छ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रुफ हुन्छ क्या। जस्तो जज, हाम्रो रेस्पेक्टेड जजहरू पनि कति एक्साइटेड भएर वा करणले हु गर्छ होला बाहिर निक्लेर भन्छन् नि त होइन। अब पछि उसको वृत्तान्त हेर्दाखेरि अब कार्पेट बोक्ने कम्पनीमा काम गरेर रहेछ। मैले पनि त्यो ललितपुरको कुनै एउटा जग्गामा काम गर्ने सन्दर्भमा 10-15 दिन त्यो मेरो काम चाहिँ गम हाल्नुपर्ने काम के त्यो कार्टुन फ्याक्ट्रीमा होइन। पहिलादेखि नै इस्टाब्लिस भएको कामदारहरूलाई पोज देखाउने होइन, अलि हेप्ने टाइपको होइन। पछि त्यहाँ टिकिनँ के म, मतलब होइन भन्ने। त्यो कार्टुनहरू बनाएर कार्टुन डेलिभरी गर्ने विभिन्न कम्पनीमा कुटको कार्टुन हुन्छ नि बक्सकै काम गरे। अनि त्यो काम धेरै गरियो, धेरै सङ्घर्ष गरियो। अनि त्यो दिनहरूले फेरि मलाई एकचोटि कस्तो बनायो होइन। अनि म आफूलाई नै बिर्सेर हिँडेको मान्छे त होइन, तर यस्तो मुटु घक्कानियो, यस्तो यस्तो म रोएँ त्यो अवस्था देखेर होइन। अनि मैले भगवान्सँग दुवा गरेँ क्या त्यो बेलामा एकदम सच्चा दिलले, पाप बोल्दिनँ, यो मान्छे फर्स्टै हुनुपर्छ, जित्नुपर्छ भनेर पनि म म्युजिकको इथिक्समा लागेर म आफैसँग कुरा गर्दा पनि म अन्यायपूर्ण कुरा गर्दिनँ के। मैले के भने, हे भगवान्, यो प्रतिभाको रक्षा होस् है। अहिले मैले जुन स्वरूपमा यो प्रतिभालाई देखिरहेको छु, भोलि चाहिँ यो स्वरूपको शिकार भएर यो मान्छे यहाँबाट चाहिँ फेरि पुरानै अवस्थामा फर्किने पर्ने स्थिति नहोस्, यो मान्छेको जीवन चाहिँ उद्धार होस् है भनेर भगवान्सँग एकदमै प्रे गरेको थिएँ कि त्यो हेरेपछि।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.